नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, देशको मात्रै होइन अन्तर्राष्ट्रिय राजनीति हेर्दाखेरि पनि अहिले एकदमै किचोलिएको गिजोलिएको अवस्थामा छ। छिमेकी देश भारतमा यति बेला आन्दोलन चर्किएको छ, विद्यार्थीहरूले आन्दोलन गरेका छन्, तर हिजो मात्रै सरकारले निकासका लागि तीनवटा एकैचोटि निर्णय गरेको अवस्था छ। र अर्कोतर्फ मध्यपूर्वको कुरा गरौँ, त्यो अवस्था दर्दनाक अवस्था छ र इरानमा अझै ठुलो भयानक आक्रमण गर्ने अमेरिकी राष्ट्रपतिले चेतावनी दिएको अवस्था छ। ट्राभल एडभाइजरी जारी गरिएको अवस्था छ। संयुक्त राष्ट्रसङ्घले स्थिति नियन्त्रणभन्दा बाहिर गइसकेको छ भनेर भनेको अवस्था छ। यो परिवेश विश्व परिवेश छ भने नेपालको आन्तरिक राजनीति पनि फरक धारमा अगाडि बढिराखेको छ। फागुन 21 को निर्वाचनपछि विजयी भएको करिब 2/3 म्यान्डेट पाएको सरकार आफ्नो गतिलाई बढावा दिइरहेको छ, तर स्थापित दलहरू भने अझै सुध्रिने छाटकाट देखिँदैन। विशेष गरेर सहमति र सहकार्यका नाममा गठबन्धन बनाउने र तोड्ने श्रृङ्खला अझै पनि उनीहरूको जारी नै छ। सङ्घीय निर्वाचनमा यही कारणले यो स्थितिमा पुगेका स्थापित दलहरू प्रदेश सरकारमा पनि अहिले त्यही रवैया देखाइरहेका छन्। आज म यिनै पेरिफेरीलाई लिएर कुराकानी गर्ने प्रयास गर्नेछु। विशेष गरेर नेपाली कम्युनिस्ट पार्टी, जो यो व्यवस्था ल्याउनको लागि आफूलाई अग्रणी स्थानमा राख्दछ। के यो व्यवस्थामा हुने यस्तै हो त? कहिले एउटा दलसँग कहिले अर्को दलसँग यो फेरबदलको राजनीतिले देशको समृद्धि, सङ्घीय संरचनाको स्थायित्व कसरी होला? मसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता सांसद परशुराम तामाङ। स्वागत छ मान्यज्यू।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
म तपाईँ सांसद भइसकेपछि पहिलोपटक भेट्दैछु।
आज यो पहिलो।
कङ्ग्रेचुलेसन, बेस्ट अफ लक, राम्रो गर्नुहोस्।
ल धन्यवाद,
सङ्ख्या थोरै छ, लोकतन्त्रमा थोरै सङ्ख्या होइन, सोचले अर्थ राख्छ। तपाईँको कार्यकाल शुभ रहोस्।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अब म तपाईँसँग केही विषयहरूमा आज छलफल गर्छु। सांसद हुनुभएको छ, पहिलाको संसद सङ्ख्या र अहिलेको संसद सङ्ख्याको काउन्ट गर्ने हो भने, अङ्कगणितीय हिसाब गर्ने हो भने तपाईँहरू थोरै सङ्ख्यामा हुनुहुन्छ। राजनीति सुरुदेखि गर्दै आइराख्नु भएको छ। अहिलेको संसद तपाईँले हेर्दाखेरि सहज, असहज, सजिलो, परिपक्व के देख्नुहुन्छ?
अब मलाई पुरानो अनुभव छैन, म नयाँ हुँ। अब मेरो आँखाबाट हेर्दाखेरि संसद सधैँ यस्तै नै हुन्छ भन्ने लाग्छ। बहुमत हुँदाखेरि आफ्नो कुरा पास गराउन सजिलो, अल्पमत हुँदाखेरि सामान्यतया आफ्नो कुरा राख्ने मात्रै हुने र पास गराउन गाह्रो। अहिलेको स्थिति हामी त्यही स्थितिमा हो। अब जहाँसम्म परिपक्व र अपरिपक्व कुरा छ, अहिले धेरै नयाँ छन्। त्यसो भएको हुनाले त्यो राजनीतिक दृष्टिकोणले एक खालको अव्यवस्था त्यहाँ देखिन्छ, किन त्यहाँ दृष्टिकोण छैन, एउटा दृष्टिकोण छैन। जहाँसम्म पुरानोहरू छन् उनीहरू खुम्चिएको छ। त्यसो भएको हुनाले दृष्टिकोण भए पनि त्यो जुन ढङ्गले त्यसले चाहिँ एउटा अहिलेको माहौल क्रिएट गर्नु पर्थ्यो त्यो स्थिति छैन। किन भन्दाखेरि यो बिचको राजनीतिमा पुरानो नयाँको बिचमा एउटा जुन सीमारेखा कोरियो त्यो अहिले चाहिँ मेटिएको छैन। त्यसो भएको हुनाले संसदलाई संसदको रूपमा लैजाने कुरा चाहिँ एउटा चुनौतीपूर्ण रहेको छ भन्ने मलाई लाग्छ।
चुनौतीपूर्ण रूपमा रहेको छ, कारण के हो सर? के देख्नु भएको छ?
होइन,
भनेको पुरानाले नयाँलाई स्वीकार गर्न नसकेको, अहिले बाहिर सुनिन्छ नि त, यी त काँचा कचिला छन्, यिनीहरूलाई केही थाहै छैन, प्रक्रिया के हो संसदीय अभ्यास भन्ने नै थाहा छैन यिनीहरूलाई, विधि प्रक्रिया के हो भन्ने नै थाहा छैन, हामी त परिपक्व यत्रो वर्ष राजनीति गरेको, यत्रो वर्ष संसदीय अभ्यासमा पोख्त भएको, यिनीहरूले त पटक्कै बुझेनन्, यिनीहरू त यिनीहरूले संसदको गरिमा नै बुझ्दैनन् भनेर जुन आरोप स्थापित दलका नेताहरू मार्फत लगाइन्छ नयाँ दलका सांसदहरूलाई, यसमा वास्तविकता छ?
यसमा मलाई लाग्छ सत्यता छ। किन भन्दाखेरि चाहिँ अब नेपालको संविधान अनुसार प्रधानमन्त्री र मन्त्री परिषदको निर्माण संसदले गर्छ। किनभने सबभन्दा पहिला चाहिँ मन्त्री हुनु, प्रधानमन्त्री हुनुको लागि सांसद सदस्य हुनुपर्छ, त्यो जनताले निर्वाचित गरिनुपर्छ। निर्वाचन गरिसकेपछि त्यो चाहिँ संसदमा पुग्ने हो। अनि संसदमा बहुमत सदस्य जितेको दलले आफ्नो नेता छान्छ अनि छानिएको नेतालाई मात्रै राष्ट्रपतिले प्रधानमन्त्रीमा आह्वान गर्ने हो। त्यसो भएको हुनाले यो संसदीय परम्परा र नेपालको संविधानले मानेको कुरा के हो भन्दाखेरि प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छ र उनले कुनै पनि कुरा होइन उसको आफ्नो के अरे क्यान्डिडेसीलाई एप्रुभ गर्ने कुरा पनि संसदबाटै हुन्छ, उनको उत्पत्ति पनि संसदबाटै हुन्छ र विस्थापन हुन्छ भने पनि संसदबाटै हुन्छ। त्यसो भएको हुनाले पहिलो कुरा त प्रधानमन्त्रीले यो कुरा बुझेन होइन, त्यस कारण एउटा डेडलक यहाँ मैले देख्छु।
भनेको प्रधानमन्त्रीले संसदीय अभ्यास के हो भन्ने कुरा बुझेनन्।
दोस्रो बुझेन, पहिलो कुरा यहाँनिर अप्ठ्यारो कुरा यहीँबाट सुरु हुन्छ। अब दोस्रो कुरा के हो भन्नुहुन्छ भने कतिपय यस्ता जटिल कुराहरू छन् जो तपाईँको चाहिँ लडमा, आवेगमा, सङ्ख्याले पारित गर्ने होइन। त्यो राजनीतिक सोचबुझ, देशको राष्ट्रिय हित, अन्तर्राष्ट्रिय परिस्थिति, जनताको आकाङ्क्षा सबलाई बुझेर पास गरिनुपर्छ। तर अहिले के भएको छ भन्दाखेरि राजनीतिक सोचबुझ कम, राष्ट्रिय हितभित्र छ कि छैन भन्ने कुरा भन्दा पनि नम्बरको आधारमा पनि पास हुँदै गएको छ। त्यो गलत हो भन्ने मलाई लाग्छ।
यो त तपाईँहरूले नै सिकाएको होइन र? बहुमत भएपछि त पास गर्न पर्यो त के अरे, पाउँछ त के अरे?
होइन, हिजो
संसदीय अभ्यासमा त्यही होइन, अङ्कगणितै होइन।
होइन, हिजो पास गरिन्थ्यो त्यसरी, तर के त्यसको के अरे पृष्ठभूमिमा के थियो भने त्यो राष्ट्रिय हित, त्यो चाहिँ तपाईँको जनताको भावना र त्यो तपाईँको चाहिँ एउटा राजनीतिक दृष्टिकोण राखेर गरिन्थ्यो। अहिले त्यसरी भइरहेको छैन। अहिले के भएको छ भन्दाखेरि सङ्ख्या अनि तपाईँको पास गर्नुपर्छ भने पास गरिन्छ, जसको पछाडि चाहिँ ब्याकट्र्याक गर्नुपर्ने धेरै कुराहरू छन्।
तपाईँले भन्नुभयो प्रधानमन्त्रीले संसदीय अभ्यास नै बुझेनन्, त्यहाँनिर मिस्टेक भयो र बलजफ्तीमा आफूलाई मन लागेको कुरा पास भइराखेको छ संसदमा। यी दुईटा कुरा गर्दै गर्दाखेरि प्रधानमन्त्री कसरी संसदीय अभ्यासमा चुके होइन, र कुन कुन विषयमा चुके र संसदमा त्यो जबरजस्ती पास गराएका विषयहरू के के छन् तपाईँहरूको नजरमा?
होइन, पहिलो कुरा चाहिँ तपाईँको प्रधानमन्त्री त्यो के अरे संसद प्रतिनिधि सभाको नियमावलीमा के कुरा प्रष्ट लेखिएको छ भने प्रधानमन्त्रीले प्रत्येक महिनाको पहिलो हप्ताको 2 घन्टा चाहिँ सांसद सदस्यहरूसँग प्रश्नोत्तर कार्यमा जोडिनुपर्छ। उनी योबाट भागेका छन् होइन। उनी किनभने नेपालको संविधानले स्पष्ट भनेको छ नि त, के अरे प्रधानमन्त्री तथा मन्त्री परिषद चाहिँ व्यक्तिगत रूपमा तथा सामूहिक रूपमा संसदप्रति उत्तरदायी हुन्छ होइन। अघि मैले उत्पत्तिको कुरा
प्रधानमन्त्री तथा अथवा मन्त्री परिषद भनिएको छ है त नियमावलीमा।
हो नियमावलीमा सामूहिक रूपमा र व्यक्तिगत रूपमा।
ओके ओके।
त्यसो भएको हुनाले पहिलो कुरा त के भने एउटा पहिलो कुरा चाहिँ यो त किटानी थियो, प्रधानमन्त्री प्रत्येक महिनाको पहिलो हप्ताको 2 घन्टा चाहिँ प्रश्नोत्तरमा आउनुपर्छ, उनी अहिलेसम्म आएका छैनन् होइन, पहिलो कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने संसदमा तपाईँको चाहिँ जोसुकैले पेस गरोस् त्यसको पहिलो जिम्मेवारी प्रधानमन्त्रीको हुन्छ होइन, विधेयक पेस गर्नेमा अथवा नीति कार्यक्रम पेस गर्नेमा। हाम्रो अहिलेको प्रधानमन्त्री तपाईँ आफूले प्रस्तुत गरेको नीति कार्यक्रम जो राष्ट्रपतिले पढ्दै हुनुहुन्थ्यो त्यसमा समेत पनि बस्नु भएन उहाँ। भनेपछि आफ्नो नीति कार्यक्रम प्रस्तुत गर्दा समेत आफू बस्न सकेन भने त्यो त संसदको अपहेलना हो। त्यस कारण दोस्रो कुरा यो हो।
यो त तपाईँहरूले बनाएको भाष्य होला नि त।
भाष्य होइन, त्यो त तपाईँको अहिलेसम्मको परम्परा हो नि।
परम्परा र कानुनमा लेखिया छ, संसदमा राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्दै गर्दा प्रधानमन्त्री निस्किँदाखेरि यो संसदको अपहेलना हो भनेर लेखेको छ।
संसदमा लेख्नु पर्दैन। कतिपय यस्ता कुरा हुन्छन् जो चाहिँ संसदीय अभ्यासबाट आएको कुरालाई मान्नुपर्छ।
के गर्नुपर्छ?
जस्तो कतिसम्म छ भन्नुहोस् त, ब्रिटेन अथवा भारतकै कुरा गर्नु हो भने विपक्षी दलको नेताले बोल्ने हो भने त्यो दिन प्रधानमन्त्री उपस्थित हुनुपर्छ। हाम्रो परम्परा पनि यो होइन, संसदीय परम्पराको जननी अथवा संसदीय व्यवस्थाको जननी भनेको ब्रिटेन हो, त्यहाँ पनि यो परम्परा छ। त्यसो भएको हुनाले यस्ता कुराहरू त परम्पराबाट पनि आउँछ।
त्यसो भए नेपालको मौलिक परम्परा स्थापित गर्न खोज्नु भएको छ कि चित्त नबुझे नबसौँ?
तर आफ्नो कार्यक्रम त आफूले के अरे तपाईँको राष्ट्रपतिलाई होइन डाकेर चाहिँ पढ्न लगाउने, होइन सम्बोधन गर्न लाउने, अनि आफ्नो कार्यक्रम आफूले प्रस्तुत गर्नुपर्ने कार्यक्रममा पनि नबस्ने,
आफैले बनाएको कार्यक्रम प्रस्तुत गर्नुहुन्छ, सांसदले सुन्छन्, मलाई थाहा छ, म निस्कन्छु भन्नुभयो होला। त्यसरी पनि सोचौँ न।
त्यो एउटा पहिलो कुरा यो हो। यसरी सोच्न पाइँदैन भन्ने कुरा चाहिँ के अरे हाम्रो संसदीय परम्परामा, किन एकले अर्कोलाई त मान्नु पर्यो नि त होइन। सत्ता पक्षलाई प्रतिपक्षले मान्छ भने प्रतिपक्षको तपाईँको प्रमुख के अरे तपाईँको चाहिँ दलको नेताहरूले बोल्दा त बस्नु पर्यो नि होइन। त्यो त सामान्य कुरा, कर्सीको कुरा भयो यो।
कर्टेसीको कुरा हो।
त्यस कारण पहिलो कुरा यो। दोस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने नीति र कार्यक्रममा जे तपाईँको विपक्षले अथवा सत्ता पक्षकै सांसदहरूले पनि प्रश्न उठाउँछ, जिज्ञासा हुन्छ, स्पष्टीकरण दिनुपर्ने हुन्छ, त्यो जिम्मेवारी दिने पहिलो के अरे कर्तव्य कसको हो भन्दाखेरि प्रधानमन्त्रीको हो। त्यो पनि उहाँहरूले गर्नु भएन होइन। त्यसकारण के बुझिन्छ भन्दाखेरि त कि उहाँले बुझ्नु भएको छैन कि त उहाँले संसदीय यो परम्परालाई, यो चाहिँ सिस्टमलाई, यो संविधानलाई मान्नु भएको छैन। जुन संविधानलाई टेकेर उहाँ प्रधानमन्त्री हुनुभएको छ त्यही धरातललाई तपाईँको चाहिँ अपमान गर्ने, नमान्ने हो भने उहाँको तपाईँको वैधानिकताको चाहिँ के अरे तपाईँको चाहिँ आधार कति होइन, कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ प्रश्नवाचक कुरा हो। त्यसो भएको हुनाले मेरो कुरा हो के हो भन्दाखेरि पहिलो यहाँबाट कमजोरी भयो।
ओके,
दोस्रो कुरा तपाईँले उठाउनु भएको छ के कुरामा होइन भयो भन्दाखेरि केही तपाईँको त केही कुरा पास भयो, जस्तो हाम्रो प्रतिनिधि सभाको नियमावली छ, त्यो आन्तरिक रूपमा प्रतिनिधि सभालाई व्यवस्थित गर्नको लागि त्यसलाई आचार संहिताको आधारमा बनाइएको, त्यो सहमतिको आधारमा हुन्थ्यो, त्यो चाहिँ बलजफ्ती पास गरियो होइन।
संसदमा जबरजस्ती भयो, बहुमतका आधारमा पास गराइयो।
किन त्यो त सहमतिको हो नि, त्यो त वरिपरि विभिन्न दलका चाहिँ प्रतिनिधिहरू भएको चाहिँ संसद छ। त्यसो भएको हुनाले त्यसलाई व्यवस्थित गर्न, त्यसलाई पालना गर्न त लोकतन्त्रको एउटा राम्रो के अरे कुरा नै के होस् भन्दाखेरि संसदभित्र आफूले बनाएको नियमले आफूलाई अनुशासित बनाउने हो। त्यो बाहिरले अरूले बनाएकोले होइन नि, आफूले बनाएको नियमद्वारा आफू अनुशासित हुने हो भने त त्यो त सहमतिमा पास हुनुपर्थ्यो, त्यो पास भएन। अर्को कुरा त्यो भित्रको कन्टेन्टमा पस्दाखेरि चाहिँ एक दुईवटा यस्ता कुराहरू पनि छन् जो हामीले गर्न हुँदैन थियो। किन भन्दाखेरि चाहिँ हामी संसद सदस्य भइसकेपछि हामीले लोकतन्त्रमा हामी सबै नागरिक बराबर हौँ। हामी त जनताले प्रत्यायित गरेको अधिकारका कारणले त्यहाँ पुगेका हौँ। त्यसकारण सार्वभौम जनताको सार्वभौम संसद बनेको छ, त्यो चाहिँ जनताको अभिव्यक्त गर्ने होइन, जनताको अधिकार, जनताले हामीलाई प्रत्यायोजन गरेको अधिकारका कारणले हामी त्यहाँ हो। तर हामी के हौँ त भन्दा नागरिक हौँ होइन, मूलत नागरिक हौँ। त्यसकारण हामी के हो भन्दाखेरि नागरिकभन्दा माथि छैनौँ भन्ने चाहिँ होइन आम रूपमा बुझ्नुपर्छ लोकतन्त्रमा। तर त्यहाँ एउटा यस्तो विशेषाधिकार पास गरियो जो चाहिँ अब त्यो भन्नु हामीलाई नै आफूलाई अब
भन्नुहोस् न।
त्यो के हो भन्दाखेरि चाहिँ त्यहाँ सांसदलाई अरू कसै कुनै पनि तपाईँको चाहिँ कानुनले छुँदैन होइन। अब त्यो चाहिँ बनाउन हुन्न थियो, किनभने हामी सामान्य नागरिक हौँ। ठिक छ, हामी त्यहाँ बस्दा हामीले एउटा विशेष अधिकार होइन प्रयोग गर्छौँ, तर मूलत हामी के हो भन्दाखेरि त्यो त नागरिक हौँ नि त।
प्रयोग गर्छौँ।
त्यसो भएको हुनाले त्यो खाल नागरिकभन्दा विशेष अधिकार जुन चाहिँ कानुनले नछुने खालको परम्परा अथवा त्यो खालको चाहिँ पास गर्न जानु हुँदैन थियो। त्यसो भएको हुनाले यस्ता कुरा पनि छन्।
तपाईँहरू त खुसी हुनुभयो होला नि भित्रभित्र, बाहिर राजनीतिक रूपमा जति विरोध गरे पनि त्यो विषयमा त, किनकि सार्वभौम सत्ता सम्पन्न जनता भन्ने अनि सार्वभौम सत्ता जनतालाई चाहिँ निमोठ्ने, त्यही निमोठ्दा यो अवस्था आयो।
होइन, म खुसी,
अहिले त झन् कानुनी रूपमै बलियो भइसकेपछि त भित्रभित्र गदगद भयो होला नि त।
यो गदगद भएको हो, मैले यो कुरा यहाँ भन्ने थिएन। म खुसी प्रसन्न, आज क्या राम्रो भएको छ भनेर भन्ने थिएँ। त्यसो भएको हुनाले यो खुसीको कुरा होइन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि हामीले तपाईँको यो के अरे मौलिक हक, जुन चाहिँ नेपालको संविधानले मौलिक हक भनिएको छ र मौलिक हक चाहिँ यस्तो अधिकार हो, राज्यले उल्लङ्घन गर्यो भने त्यसका विरुद्ध अदालतमा मुद्दा हाल्न पाउँछ, होइन, र जनताले चाहिँ व्यक्ति नागरिकले आफ्नो मौलिक हक सुरक्षित गर्न पाउँछ। यदि नेपालको संविधानमा के पनि व्यवस्था छ भने त्यस्तो मौलिक हक चाहिँ उल्लङ्घन भयो भने क्षतिपूर्तिको व्यवस्था पनि छ, होइन। तर योचोटि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ, हामीले भने मतलब संसदले के पास गर्यो भन्दाखेरि चाहिँ अब स्वास्थ्यमा पनि शिक्षामा पनि हामीले कर पास गर्यो।
त्यो त हटिसक्यो।
म त्यही भन्दैछु, हिजो पास गरेको छैन, पहिला हटाउनु पर्थ्यो भने किन पास गर्नु पर्थ्यो त? जबकि म त क्याटेगोरिकली मेरो तपाईँको त्यो बेलाको चाहिँ मैले अब्जेक्सन गरेको, मैले बार बार उठाएको कुरा, मैले दिएको लजिकको होइन, मैले के भनेको थिएँ यो तिनवटा कर, मैले अरू करको विषयमा मैले बोलेको छुइनँ, तर तिनवटा कर चाहिँ र विद्युत यो बिजुलीमाथिको होइन, ऊर्जामाथिको, ऊर्जा नभनौँ बिजुलीमाथिको जुन कर छ यो लगाइनु हुँदैन।
शिक्षा, स्वास्थ्य, बिजुली, विद्युतको।
तिनवटा कुरा किन भन्दाखेरि त त्यो त मौलिक हकको कुरा हो र बिजुली भनेको चाहिँ अहिले के हो भने हरेक कुरालाई हरेक व्यक्तिलाई छुने कुरा हो यो, होइन। उत्पादनमा तपाईँको उत्पादनमा पनि प्रयोग हुन्छ, घरमा कन्जम्सनमा प्रयोग हुन्छ, आम सामान्य मान्छेमा प्रयोग हुन्छ, यो त भनिएकै थियो नि त। त्यस कारण दुईवटा त हटाइयो। त्यस कारण यति लागू भएको छैन, पहिल्यै हटाउनु पर्थ्यो भने किन जबरजस्ती गरेर पास गर्नु पर्थ्यो भन्नुहोस् त?
गल्ती हुन्छ नि त, गल्ती सच्याउन पनि त पाइन्छ नि,
गल्ती सच्याउनु पाइन्छ। त्यस कारण सच्याउँदा के भन्नु पर्यो भने यो चाहिँ गल्ती भएछ, त्यस कारण हामीले सच्यायौँ भन्नु पर्यो, हामीलाई धन्यवाद दिनु पर्यो, किनभने हामीले त त्यो उठाएको हो नि त, हो कि होइन भन्नुहोस् त?
सचियो त भनेको राजनीतिक रूपमा प्रतिपक्षले क्रेडिट पाउनुपर्छ, यसको श्रेय प्रतिपक्षलाई जानुपर्छ भन्न खोज्या तपाईँहरू।
ए बाबा, त्यो कुरा हामीले के अरे तपाईँको चाहिँ सही कुरा गरेका थियौँ नि त हामीले। सही कुरा किन तपाईँको चाहिँ के अरे बहुमत लगाएर ताली पड्काएर विफल बनाइयो?
अब त्यसो भए ल ठिक छ, मैले माने, यहाँसम्म मैले कुरा गरेँ, अरू कुराहरू छन् मसँग।
हजुर,
त्यसो भए तपाईँलाई के लागिराखेको छ? संसद पूर्वाग्रही बन्दैछ, सरकार पूर्वाग्रही बन्दैछ, अथवा तपाईँहरूको भाषामा भर्खर आएको नयाँ दल, नयाँ सांसद र नयाँ सरकार काम गर्दा कतै बाटो बिराउला, यसको नियतमा प्रश्न उठाउने ठाउँ छ?
होइन, पहिलो कुरा चाहिँ सरकार चलाउनेले मैले जानिनँ भन्न पाउँदैन, जानिनँ भन्न पाइँदैन। नियत सही राखेर बुझेर, बुझ्ने विभिन्न माध्यमहरू छन्, त्यो सबै प्रयोग गरेर ठिक ढङ्गले नै प्रस्तुत हुनुपर्छ। किन देश चलाउने हो नि, होइन?
देश चलाउने हो।
यो त घर एउटा परिवार मात्रै चलाउने त होइन। परिवार चलाउनेले त मैले बुझिनँ भनेर मनपरी गर्न पाइँदैन क्या। परिवार चलाउने पनि बुझिएन भने छोरालाई सोध्ने कि छोरीलाई सोध्ने कि बुहारी सोध्ने कि श्रीमतीलाई सोध्ने कि होइन भने छिमेकी होइन दाजुभाइलाई सोध्ने कि भनेर ठिकै डिसिजन गर्नुपर्छ नि त। भनेपछि देश चलाउनेले त तपाईँको त परिवार चलाए जस्तो पनि होइन नि।
मैले मेरो प्रश्न नियतको प्रश्न के भनेको नियत सही छ कि गलत छ, तपाईँहरूले के बुझ्नु भएको छ?
हो, नियतको त्यही भएर होइन, नियत सही भएको भए सबै कुराबाट बुझेर गरिन्थ्यो। यहाँ पनि खोटो छ भन्ने मलाई लाग्छ।
भनेको छलफल हुँदैन,
अब भयो, तपाईँहरूले देख्नुभयो नि यो सबै कुरा। अर्थमन्त्री र प्रधानमन्त्री सँगसँगै होइन र, त्यो एउटै क्याबिनेट होइन, हप्ता दिनमा भेट्ने होइन, कम्तीमा हप्ता दिनमा त भेट हुन्छ नि। लो तिन दिनै भेटेन अरे, हप्ता दिनमा त भेट हुन्छ। के लाग्छ तपाईँलाई?
भनेको स्वविवेकले चलेको हो कि छलफल र सहकार्यले चलेको हो?
यो अब यो शब्द प्रयोग नगरौँ भन्ने मलाई लाग्छ, तर के हो भन्दाखेरि त्यो राजनीतिक दल त्यो दलको रूपमा निर्माण भइसकेको छैन।
के लाग्यो तपाईँहरूलाई?
त्यसो भएको हुनाले त्यहाँ त तपाईँको अहिलेको मानिसहरू त जस स्वतन्त्र भने पनि कुनै मान्छे पनि स्वतन्त्र हुँदैन क्या। कोही मान्छे स्वतन्त्र भनेको मतलब पनि कुनै एउटा पार्टीको हो त्यो, होइन? कि पुँजीवादलाई समर्थन गर्ने हो कि समाजवादलाई समर्थन गर्ने हो, कि केही न केही विचार हुन्छ मान्छेमा।
केही न केही विचार हुन्छ भन्ने हो।
केही विचार छैन भने अराजक हो त्यो। जे पनि गरेर हिँड्छ भने के हो त्यो? अराजक होइन। त्यसो भएको हुनाले म अहिले कुनै लेबल नलगाउँ, तर मलाई के लाग्छ भन्दाखेरि त्यो एउटा वैचारिक तपाईँको साँचोमा नआएको कारण र तपाईँको एउटा दृष्टिकोणले काम नगरेको कारणले यो भएको हो।
भनेको तपाईँको भाषामा बोल्नु भएको छैन स्पष्ट रूपमा।
होइन भने तपाईँको चाहिँ स्पष्ट छ नि
जति पनि गतिविधि संसद र सरकारले गरिराखेको छ यो वैचारिक धरातल नहुँदाको परिणाम यो अराजक हो भन्न खोज्या।
परिणाम हो यो वैचारिक धरातल नहुनको कारण र एक कारणले होइन त्यो देख्नु भएन,
जे पनि गरेको छ भन्नुभएको छ तपाईँ, डे वानदेखि काम गरिराखेको छ सरकारले, सबै ठाउँमा हात हालिराखेको छ भन्न खोजेको राजनीतिक रूपमा चाहिँ तपाईँले भन्न खोजेको
एउटा दृष्टिकोण छैन।
यो अराजक हो। त्यसो भए
एउटा तपाईँको केही व्यक्तिहरू चाहिँ यो चाहिँ तपाईँको न्यू लिबरल नव उदारवादले के अरे बाट दीक्षितहरू छन्, त्यसो भएर उनीहरू धनीहरूको पक्षमा काम गरिराखेको छ होइन। त्यस कारण चाहिँ उनीहरूले एकदम स्पष्ट भन्यो नि त, योचोटिको नीति र कार्यक्रममा बजेटमा ट्याक्स लाउँदा उनीहरूले भन्यो हाम्रो चाहिँ के अरे मध्यम वर्ग हो। अब मध्यम वर्ग भने कति हो भन्दा तपाईँ एसियन डेभलपमेन्ट ब्याङ्कले, वर्ल्ड ब्याङ्कले, नेपालकै पनि तथ्याङ्कले विश्लेषण गरेको 22% हो। 22%को लागि हामी काम गर्छौँ भनेर चाहिँ उसले भनेको छ। त्यस कारण एउटा दृष्टिकोण यो हो, तर सबैमा पनि यही दृष्टिकोण मैले देख्दिनँ फेरि होइन। त्यसो भएको हुनाले एउटा स्पष्ट दृष्टिकोण, राजनीतिक दृष्टिकोण, वैचारिक दृष्टिकोण छैन। अनि त्यसको कारण के हुन्छ भन्दा भद्रगोल आउँछ होइन। त्यो भद्रगोललाई अराजकको नाम दिनुहोस् अथवा भद्रगोल भनेर भन्नुहोस्, मनखुसी आउने कुरा भयो होइन, लहडमा आउने कुरा भयो, एउटा तपाईँको राजनीतिक सुझबुझको रूपमा नआउने कुरा भयो। त्यसो भएर त्यो कुरा चाहिँ त्यहाँ प्रतिबिम्बित भइरहेको छ। यो चाहिँ अर्को एउटा पाटो हो।
नेपालको इतिहास हेर्ने भने स्थिरता भन्ने चिज यो देशले कहिल्यै पनि पाएन। जनताले म्यान्डेट दिए, तपाईँहरूले स्थिरता ल्याउँछु भन्नुभयो, स्थिरता देखियो, सरकारको स्थिरता पनि देखियो। तर अहिले जुन आशा गरेर जनताले यो म्यान्डेट दिएका छन् र संसदमा र सरकारको कार्यशैली हेर्दा तपाईँले भन्नुभयो कि जे मन लाग्यो त्यही भन्नुभएको छ। तपाईँहरू त अलिकता बुझेको होइन, राजनीति बुझेको, आन्तरिक राजनीति पनि बुझेको, बाह्य राजनीति पनि बुझेको, तपाईँले अब स्थिरता, समृद्धि र सबै चिज अब पर्फेक्ट भएर जान्छ भन्ने तपाईँहरूले देख्नु भएको छ कि देश तपाईँहरूले भने जस्तो अत्यन्तै कठिन मोडमा बसेको अवस्था हो?
अहिले देश कठिन स्थितिमा छ।
किन चलिराखेका छन् संयन्त्रहरू, चलिराखेका छन्, आफूले गर्नुपर्ने काम गरिराखेका छ।
चल्नु त यो देशमा तपाईँको चाहिँ सरकार नबन्दा पनि चलेको होइन। मलाई उसले भन्थ्यो पशुपतिनाथले चलाएको देश अरे होइन, भने त नबोल्ने देउताले चलाएको होइन, विवेक प्रयोग नगर्नेले चलाएको। त्यस कारण देश चल्दो रहेछ, तर सधैँ चल्दैन, केही क्षणिक समयमै हो यस्तो हुनसक्छ। मलाई लाग्छ यस्तो क्षणिक समयले नयाँ परिवर्तनको माग पनि गर्छ। त्यसो भएको हुनाले हामी आशा गरौँ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि सुध्रिने मौका पनि पाउनुपर्छ होइन। त्यस कारण हामी के तपाईँको चाहिँ हामीले दिने सल्लाह के हो भने सुध्रेर आउनुपर्छ भन्ने हो। किनभने राजनीतिक अस्थिरता भएको कारणले
सुध्रिने छनक देख्नुहुन्छ?
मैले अहिले नै चाहिँ देखिरहेको छैन।
हामीले त देखिराखेका छौँ। तपाईँहरूले त्यत्रो गाली गर्नुभयो, हुन्न हुन्न भनेको थियो, पछि चाहिँ सरकार चाहिँ आफै ब्याग घट्यो। शिक्षा स्वास्थ्यको जुन कुरा गर्नुभयो, विद्युतमा उनीहरू छलफलमा होलान्, तर दुई चिजमा त उसले स्वीकार्यो नि त, हामीले गल्ती गरेका छौँ, आजैका दिनदेखि हामी चाहिँ यसलाई चाहिँ बन्द गरिदिन्छौँ, हामी कर लिख्दैनौँ भनिसकेपछि तपाईँहरूलाई लाग्दैन हामी स्थापित दल हौँ, यिनीहरू नयाँ हुन्, यिनीहरूलाई सिकाउनुपर्छ, देश बचाउनुपर्छ, सरकारलाई धारे हात लगाएर मात्रै तपाईँहरूले राजनीति गर्ने कि देशलाई पनि समृद्धि, सुशासन, त्यसपछि स्थिरता पनि दिने?
हामीले अहिले जति पनि हाम्रो प्रस्तुति छ त्यसमा धारे हात छैन। हामीले स्पष्ट रूपमा
त्यसो भए जनतालाई किन भनिराख्नु भएको छ त यो देश एकदमै खतरामा छ भनेर त्रसित किन बनाइराख्नु भएको छ?
होइन, त्रसित
नेपाली जनताको दिमागमा किन डर घुसाइराख्नु भएको छ तपाईँहरू?
होइन, डर हामीले घुसाएको छैनौँ, हामीले सचेत गराएको छौँ। नेपाली जनतालाई पनि सचेत गरेको छौँ होइन, देश सरकार गलत दिशामा जाँदैछ भनेर होइन। किन भन्दाखेरि चाहिँ 22% मात्रैको लागि देश सरकारले काम गर्छ भन्यो भने अब तपाईँ कति 78% जनताले के गर्ने, मर्ने? तपाईँको 78% जनताको भलो हुँदा पो 22%को भलो हुने हो। 78% चाहिँ नाङ्गो रह्यो भने छिमेकीलाई नाङ्गो बनाएर अर्को छिमेकी समृद्ध भएर बस्न सक्दैन क्या। एउटा छिमेकी चाहिँ आकाश के अरे यसलाई चाहिँ हेर्दाखेरि आकाश हेर्नुपर्ने, अर्को चाहिँ छिमेकीमा भुइँमा बिलाउने स्थिति भयो भने त्यो आकाश हेर्ने छिमेकी बाँच्न सक्दैन क्या। त्यसकारण जनता भनेको चाहिँ के हो भन्दाखेरि तलको जनतालाई उठाइयो भने मात्रै देश समृद्ध हुने हो, छिमेकी शान्ति हुने हो।
भनेको तपाईँहरूलाई शङ्का लागेको भुइँ मान्छे हेरेनन् यिनीहरूले, त्यही 22%लाई मात्रै हेर्दाखेरि कतै देश दुर्घटनामा जान्छ कि भन्ने हो।
पहिलो कुरा यो होइन। के अरे तपाईँ अस्थिरताको कुरा गर्दै हुनुहुन्छ नि, सरकारकै नीतिको कारणले अस्थिर हुने सम्भावना छ। किन भन्दाखेरि समग्र जनता 78%लाई तपाईँले हेर्नुभएको हो भए 22%मा स्वत त्यो स्थिरताको कुरा हुन्थ्यो। तर अरूलाई अस्थिर बनाएर अस्तित्वको जीवन रक्षा नगरेर जनजीविकाको ग्यारेन्टी नगरिदिने हो भने त्यो देश, त्यो समाज, त्यो क्षेत्र कहिले पनि शान्त हुँदैन। त्यसो भएको हुनाले अस्तित्वको बिउ त्यहाँ रोपिँदैछ। त्यसकारण मेरो पहिलो कुरा यो हो। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि हामीले देख्यौँ नि त, उहाँ हिजो संवैधानिक समाजवाद भन्दै हुनुहुन्थ्यो, अनि त्यो त रहेन, कहीँ पनि रहेनछ भनेर उहाँ अहिले कहाँ पुग्नुभयो भने सामाजिक लोकतन्त्रमा पुग्नुभयो। सामाजिक लोकतन्त्रलाई विद्वानहरूले अब तपाईँको चाहिँ करिब 40 वर्ष 50 वर्षको अध्ययन गरेर अहिले के निष्कर्षमा पुगेको छ भन्दाखेरि सामाजिक लोकतन्त्र भन्ने विचार पनि अब छैन है। त्यो अहिलेको चाहिँ तपाईँको भूमण्डलीकृत पुँजीवादको अङ्ग भइसक्यो र त्यो छुट्टै अस्तित्व छैन भन्नेमा पुगिसकेको अवस्था छ। भनेपछि तपाईँ चाहिँ त्यस कारण त्यो राजनीतिक दृष्टिकोण जब क्लियर हुँदैन नि, अनि त्यसमा पनि तपाईँले हेर्नुभयो भने महाधिवेशनको दुईवटा धारणा आयो। एउटा तपाईँको सभापतिले चाहिँ अब हाम्रो राजनीतिक विचार वैचारिकी चाहिँ सामाजिक लोकतन्त्र भन्यो, सोसियल डेमोक्रेसी भन्यो। तर अब तपाईँको उपाध्यक्ष चाहिँ के अरे स्वर्णिम वाग्ले होइन, अर्थमन्त्री उपाध्यक्ष उहाँ चाहिँ हुनुहुन्छ।
स्वर्णिमजी।
उहाँले चाहिँ के भन्नुभयो भने सामाजिक के अरे सुरक्षा सहितको उदार के अरे नवउदारवाद अथवा उदार अर्थतन्त्र भनेर आउनुभयो। यो दुइटाको बिचमा कति फरक छ? फरक छ कि छैन? एउटा उदारवादमै छ, एउटा सामाजिक लोकतन्त्रमा आइपुग्यो। एउटा पार्टी यस्तो हुन्छ।
ओके, त्यसो भए अब मलाई यस विषयमा टुङ्ग्याउने एउटा प्रश्न म सोध्छु।
हजुर,
तपाईँ व्यक्तिगत रूपमा अहिलेको सरकार, अहिलेको संसद र अहिलेको गतिविधिले आशावादी कि निराशा?
म अहिले मैले त्यो शब्दै प्रयोग गर्ने भयो भने यो जति पनि जे खालको चाहिँ परिवेशहरू उहाँहरूले चाहिँ वातावरण बनाइरहनु भएको छ, यो निराशापूर्ण छ। मेरो सल्लाह के छ भने यसलाई बदलेर, तुरुन्तै बदलेर रिभ्यू गरेर त अहिले चाहिँ रासोपा आउनुपर्छ। यो सरकारले आफ्ना सबै काम कारबाहीलाई रिभ्यू गरेर होइन परिवर्तन भएर परिमार्जित भएर आउनुपर्छ भन्ने चाहिँ मेरो सल्लाह छ।
भनेको अहिलेको प्रधानमन्त्री मन्त्रीहरूलाई चेन्ज गर्नुपर्छ?
मान्छे चेन्जको कुरा होइन क्या, दृष्टिकोणै भएन होइन।
के हो त्यो? ए ए ए ए ए
जब तपाईँ एउटा धरातल दृष्टिकोण त बन्नु पऱ्यो नि त, तपाईँको सही दृष्टिकोणै बनाउन सक्नु भएन भने यो भद्रगोल हुन्छ क्या। जनताले खोजेको भद्रगोल होइन नि।
भनेको भद्रगोल तपाईँहरूले देखिराख्नु भएको छ, उहाँहरूले भनिराख्नु भएको छ हामी सिस्टममा ल्याउनको लागि अहिले उहाँहरूलाई भद्रगोल लागिराखेको छ, हामी यो देशलाई सिस्टममा लैजान चाहन्छौँ।
हामीलाई सिस्टममा जाने कुरा चाहिँ
भद्रगोल पहिला भयो, त्यो भद्रगोललाई म्यानेज गर्दैछौँ। म्यानेज गर्दै गर्दा भद्रगोल भएको जस्तो देखिन सक्छ। स्थापित दलहरूका नेता कार्यकर्ताहरूलाई अथवा उद्योगी व्यवसायहरूलाई तनाव भएको जस्तो हुन सक्छ, तर सिस्टममा आइसकेपछि देश अगाडि बढ्छ, समृद्धितर्फ जान्छ भन्नुहुन्छ उहाँहरू।
होइन, जनताले नि ठिक ठाउँमा गएको छ कि छैन भन्ने इन्डिकेटर त अर्थतन्त्र दुईवटा कुराले देखाउँछ। हेर्नुहोस्, एउटा सरकार नयाँ बन्यो, सरकारले नयाँ नीति कार्यक्रम ल्यायो होइन, नयाँ बजेट ल्याएपछि जुन वर्गको लागि बजेट ल्याइएको थियो नि त्यो वर्ग त खुसी भएर काम गर्न थाल्नुपर्छ नि, हो कि होइन ल भन्नुहोस् त। गरिबको ल्याएको भने गरिब फुरुङ्ग भएर गरिब काम गर्न थाल्नु पर्यो। धनीकै ल्याएको रहेछ भने पनि उद्योगपतिकै लागि ल्याएको रहेछ भने त्यो वर्ग खुसी भएर लाग्नुपर्छ नि त होइन। देख्नु भएको छ उद्योगपति निजी क्षेत्र एकदमै ए यो त सब कुरा भयो भनेर लागेको देख्नु भएको छ? छैन। अहिले लगानी ब्याङ्कमा पैसा थुप्रेको छ, लगानी गर्ने कुनै इच्छुक छैन, लगानी गर्न ब्याङ्कको पैसा माग गर्न पनि जाँदैन होइन। त्यसकारण जसको लागि ल्याइएको थियो त्यो पनि खुसी रहेनछ, त्यो पनि एकदम के भन्छ खुसी भएर त्यो पनि लागेको देखिएन। दोस्रो कुरा के थियो भन्नुहुन्छ भने क्यापिटल मार्केट, पुँजी बजार होइन, त्यो त के अरे बुस्ट भएर माथि आउनु पर्थ्यो, त्यो पनि देखिएन।
बुस्ट हुनुपर्ने
त्यसो भएको हुनाले मेरो अहिले पनि तपाईँलाई मैले के भन्छु भने यो सङ्केत राम्रो होइन, किनभने अर्थतन्त्रले पनि लोभ्याएन होइन, त्यसलाई आकर्षण गरेन क्या, आकर्षण दिएन। अब तपाईँको राजनीतिक दृष्टिकोणले पनि के हो भन्दाखेरि चाहिँ स्पष्ट बनाएर एउटा तपाईँको जुन गन्तव्य देखाउनु पर्थ्यो नि त, मान्छेलाई कहाँ पुग्दैछ भन्ने देखिनु पर्थ्यो क्या, त्यो नदेखेपछि त अनि तपाईँको कहाँ पुग्छ, त्यो त कहीँ पनि पुग्दैन। त्यसो भएको हुनाले मेरो चिन्ता के हो भन्दाखेरि सुध्रियोस्, किनभने नेपाली जनताले आशा त ठुलो गरे हो नि त होइन, ल ठिक छ गरेको छ, त्यसकारण त्यो निराशा नहोस् भन्ने मेरो धारणा हो।
गर्या छ, गर्या छ।
तर अहिले के छ भन्दाखेरि चाहिँ आशा गर्ने ठाउँमा पुर्याइएको छैन।
अब त्यसो भए यो सबै आशा गर्ने ठाउँमा पुर्याइएको छैन। तपाईँहरूले पनि आशा जगाइदिनु भयो, आशा गर्ने ठाउँमा तपाईँहरूले पुर्याइदिनु भएन, तपाईँहरू पनि बिग्रनु भयो। पर्खनुहोस् न, तपाईँहरू पनि बिग्रनु भयो। नयाँ आए, नयाँप्रति आशा आयो, तपाईँहरूले त्यत्रो जनयुद्ध लडेको जनताले यति मत त कसैलाई कुनै दललाई पनि दिएका थिएनन्, मलाई लाग्छ विश्वमा विरलै हुन्छ। यसरी आरी घोप्टे टाइपको जुन मत खस्यो र लोकतन्त्रमा अहिले यो सरकार बनेको छ, तपाईँहरूलाई डर त्रास छ कि, तपाईँहरूलाई हौसला छ कि, तपाईँहरू हामी सिद्धियौँ सिद्धिन लाग्यौँ भन्ने चिन्ता छ?
अब मैले दुई तिनवटा कुरा भन्छु यसमा। मेरो पहिलो कुरा चाहिँ के हो भन्दाखेरि देशमा राजनीतिक परिवर्तन त भयो नि होइन। हिजो के थियो भन्नुहुन्छ भन्दाखेरि एउटा व्यक्ति एउटा संस्थाले सबै कुराको निर्णय गर्थ्यो। अब हामीले के गर्यौँ भन्दाखेरि चाहिँ नेपाली जनताहरू सहभागी भएर एउटा लोकतान्त्रिक प्रक्रियाबाट अगाडि जाने ठाउँ बनाइसकेको छौँ। त्यस कारण एउटा राजनीतिक रूपमा ठुलो परिवर्तन भएको छ। दोस्रो कुरा हामीले संविधानमै के पनि भनेको थियौँ भन्दाखेरि अब चाहिँ तपाईँको हाम्रो देशको विकासको आधार भनेको चाहिँ श्रमजीवी वर्ग र उत्पीडित समुदाय हो, त्यसलाई विकास माथि ल्याउन सक्यो भने देशको विकास हुन्छ। हामी यो यस कुरामा स्पष्ट हौँ। हाम्रो तेस्रो कुरा पनि थियो के हो भन्दाखेरि अहिले तपाईँको नवोदारवाद प्रभावी छ, तर यो देशको विकासको लागि त्योभन्दा नेपालको सन्दर्भमा, किनभने नेपालमा चाहिँ हाम्रो चाहिँ एक्सपोर्टेबल गुड्स छैन क्या, अथवा निर्यात गर्ने वस्तु छैन, त्यसकारण इम्पोर्टमा बाँच्नु परेको छ। त्यसकारण हामीले चाहिँ फुल्ली अब त्यही मात्रैबाट जाँदाखेरि चाहिँ हामी सर्भाइभ गर्न सक्दैनौँ। त्यसकारण हाम्रो सर्भाइभको लागि हामी त्योभन्दा अलिकति अलग बाटोबाट जानुपर्छ भनेर हामीले के अरे स्पष्ट भनेको थियौँ। तर कहाँ हामी चुक्यौँ भन्नुहुन्छ भने हामीलाई जन्म दिँदा दिँदै पनि चुकेको ठाउँ के हो भन्दाखेरि हामी दुईवटा कुराले चुक्यौँ भन्ने मलाई लाग्छ। एउटा चाहिँ हामी सहकार्यको नाममा के अरे तपाईँको चाहिँ जनआन्दोलनको सहयात्रीको नाममा हामी मिलिमिली गरे के अरे शासन गर्न थाल्यौँ। त्यसकारण हामीले सहकार्य र सहमतिको नाममा त्यसले गर्दा हामी जनताबाट कट्यौँ।
सहकार्य र सहमति,
त्यसकारण हाम्रो सिद्धान्तले त हामीलाई के भन्छ भने तिमीले सिक्ने ठाउँ पनि जनता हो, सिद्धान्त पाउने ठाउँ पनि जनता हो, तिम्रो पाठशाला पनि जनता हो, होइन? तिमीले तपाईँ के अरे गर्ने ठाउँ पनि के हो भन्दाखेरि त्यो जनताकै लागि गर्ने हो भन्छ। तर हामी त्यसबाट विमुख भयौँ। त्यसको कारणले
अहिले हामी यो अवस्थामा छौँ।
हामी यो अवस्थामा छौँ, हामीले त्यो रियलाइजेसन गरेका छौँ, होइन? अब त्यसो भएको हुनाले हामी कमजोर भयौँ। अब हामीलाई रिप्लेस गरेर आयो, तर हामीलाई के लागेको थियो भने, र मलाई त भन्नुहुन्छ भने मैले त्यो बेलामा विद्रोह हुन्छ भनेकै हो। पार्टीभित्र मेरो एकदम बहस त मैले टिभी टुडेमा त मैले डिटेल भनेको छु त्यो बेलामा कसरी विद्रोह हुन्छ भने भनेको थिएँ मैले त्यो विद्रोह हुनुभन्दा अगाडि है। र अराजक शक्तिले नै यदि तपाईँको राजनीतिक शक्ति चाहिँ अगाडि नआउने हो भने अराजक शक्तिले नै के अरे तपाईँको विद्रोह गर्ने सम्भावना हुन्छ, त्यसो भने देश चाहिँ डाँडोल हुन्छ भनेर पनि भनेको थिएँ मैले त अझ। त्यसकारण अब जे होस् हामी यो स्थितिमा आइपुगेको छौँ, हामीले रियलाइज गरेको छौँ। र मैले के भन्छु भने राजनीतिमा तपाईँको कुन बेला सकिन्छ भन्दाखेरि हामी कहाँ बिग्रियौँ भन्ने कुरा बुझेन भने सकिन्छौँ।
त्यसो भए यो बुझेर तपाईँले रियलाइज गरेर जाँदै गर्दाखेरि हिजो तपाईँहरूले पुष्पलालको स्मृति दिवस मनाउनु भयो, 48औं स्मृति दिवस, बडा विचित्र लाग्यो। सहमति र सहकार्यका नाममा हामी रुमलिँदै गर्दा जनताले हामीलाई दण्डित गरे, तपाईँ जुन भनिराख्नु भएको छ, सुध्रिनु भयो होला, सुध्रिँदै हुनुहुन्छ होला, त्यो रियलाइजेसन छ होला भनेको फेरि सातवटै प्रदेशमा फेरि सहमति सहकार्यका नाममा तपाईँहरूले यो गन्जागोल किन गर्दै हुनुहुन्छ?
अब यसमा के अरे पहिलो कुरा चाहिँ के भने अहिलेको तल बनेको जुन चाहिँ कम्पोजिसन छ, अब कम्पोजिसन त्यस्तै खालको छ एउटा। दोस्रो कुरा चाहिँ हामीले अहिले के कहाँसम्म पुगेको छौँ भन्दाखेरि वामहरूको बिचमा सहकार्य हुनुपर्छ भन्ने ठाउँमा चाहिँ पुगेको छौँ। अब हिजोको त्योभन्दा फरक थियो होइन, हिजो त सबैसँग मिलेर जे जे हुन्छ सबै गर्ने भन्नेमा पुगेको थियो। त्यसो भएको हुनाले हामी अहिले कहाँसम्म पुगेको छौँ भन्दाखेरि चाहिँ तिनवटा कुरा गरेर वामहरू सहकार्य पुग्नुपर्छ भन्नेमा छौँ। एउटा के हो भन्दाखेरि चाहिँ यति बेला विचारको सङ्कट छ वामहरूमा, होइन, कम्युनिस्ट पार्टीहरूमा, कम्युनिस्ट आन्दोलनमा एउटा विचारको सङ्कट छ। दोस्रो चाहिँ राजनीतिक कार्यक्रममा पनि सङ्कट आएको छ। तेस्रो चाहिँ विकासको मोडेलिटीमा पनि हामी कमजोर भएको छौँ। अर्थात् हामीले हिजो जुन वैचारिकी बनाएको थियौँ त्यो तपाईँको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिमा आएको परिवर्तन र विज्ञान प्रविधिमा आएको परिवर्तन जुन छ त्यो पर्याप्त भएन। अब त्यसमा हामीले परिमार्जन गर्नु जरुरी छ, विकास गर्नु जरुरी छ भन्ने ठाउँमा पुगेको छौँ। दोस्रो, राजनीतिक रूपमा हामीले जुन खालको सोचेर बनाएको थियौँ त्यो त पूर्ण त भएको थिएन, तर हामीलाई के लागेको छ भने त्यो राजनीतिक जुन एउटा कार्यक्रम छ त्यो कार्यक्रमलाई हिजोको कार्यक्रम त हिजोको अवस्थाको लागि थियो, अबको समाज परिवर्तन र आकाङ्क्षामा जनताको आकाङ्क्षामा परिवर्तन आएपछि हाम्रो कार्यक्रममा पनि परिवर्तन आउनुपर्छ होइन, त्यो बनिसकेको छैन।
किन किन अब तेस्रो?
तेस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि हिजो विकासको लागि जुन कुरा हामीले सोचेको थियौँ नि, विकासको मोडेल भनेर सोचेको थियौँ, त्यो सफल भएन होइन, त्यो असफल भयो। त्यो असफलताको कारणै यो हो नि त। जस्तो भन्नुहोस् न, अहिले चाहिँ विदेशमा मान्छेहरू हाम्रो छोराछोरी, भाइ भतिजा, बुहारी, छोरी, नातिना होइन, सबैजना चाहिँ विदेश गएका छन्, नेपालमा भविष्य देख्नु छोडेको छ। रोजगारीको लागि पनि तपाईँको 16 वर्ष भएपछि बाहिर जानै नै होइन, सबै लागेको छ। किन भन्दा त्यो बेलाको विकास मोडल जुन ल्याइयो नि, खास गरिकन यो 52 51-52 पछाडिको जुन विकास मोडेल आयो त्यो असफल भयो होइन। त्यसको परिणामै अहिलेको यो विदेश जानु हो नि त होइन। त्यसकारण अब हामीले रिभ्यू गर्ने बेला हो। त्यसकारण मेरो त त्यो एकदम स्पष्ट रूपमा मैले के पार्टीभित्र र बाहिर भन्दै आएको कुरा के हो भने यही तिनटैवटा कुरामा के अरे अब विकास गरेर हामी नयाँ ठाउँमा जानुपर्छ र त्यो चाहिँ त्यसको लागि चाहिँ यो संसार खुल्ला छ।
अस्तित्व रक्षाका लागि मिल्न खोजेको, सहकार्य गर्न खोजेको तपाईँहरू?
यो मैले अघि के भने अब एउटा कुरा यो होइन, तिनवटा कुरा मैले वैचारिक र विकास मोडेलको कुरा हो। अर्को चाहिँ के हो भने अब पार्टी सङ्गठन चाहिँ आजकै पार्टी सङ्गठनले अब भोलिको राजनीति गर्दैन, धान्दैन। त्यसकारण अब विचारमा परिवर्तन आउनु पर्यो, पार्टी सङ्गठन पनि नयाँ ढङ्गले बन्नु पर्यो र त्यसको परिचालनको तरिका पनि, जस्तो विद्रोहमा हिजोसम्म हामीलाई उपलब्ध हतियार कुरा के थियो भन्दाखेरि हामी सबैले देखेको चाहिँ तपाईँको चाहिँ विद्रोह, सहरी विद्रोह हुन्छ के गाउँले घेरेर विद्रोह गरेर सत्ता कब्जा हुन्छ, यति हामीलाई थाहा थियो नि। अहिले पछिल्लो कुरा हामीले के देख्यौँ भन्दा होइन हो, यो त अहिले त डिजिटल प्लेटफर्मलाई प्रयोग गर्दा पनि विद्रोह हुँदो रहेछ, नयाँ होइन यो।
किन बन्दुक उठाउनु पर्यो?
बन्दुकै उठाउनु नपरे पनि त रहेछ त, हो कि होइन भन्नुहोस् न। त्यस कारण प्रविधिमा तपाईँको विकास भएपछि, विज्ञान र प्रविधिमा विकास भइसकेपछि त्यसलाई प्रयोग गरेर नयाँ ढङ्गले पनि परिवर्तन गर्न सकिँदो रहेछ। त्यसकारण मलाई के लागेको छ भन्दाखेरि हामीले निराशा हुनुपर्ने कुरा छैन यहाँ।
त्यसो भए तपाईँहरूको अहिलेको जुन प्रदेशको विषय छ, अहिले वाम शक्ति बीचको सहकार्यको कुरा छ, यो अहिले यो क्षणिक रियलाइजेसन हो कि त्यही 74-75 जस्तैको रियलाइजेसन हो कि त्यो बेलाको धङधङ्गी, त्यो बेलाको दम्ब त हामी देखिराखेका छौँ भनेको अब चाहिँ तपाईँहरू संयम भएर अगाडि बढेर सहकार्य गर्न खोज्या हो कि यसमा पनि स्वार्थ लुकेको छ आफ्नो अस्तित्व रक्षाका लागि?
म अस्तित्व रक्षा चाहिँ म भन्दिनँ, किन भन्नुहुन्छ भने विचार रहन्जेलसम्म अस्तित्व रहिरहन्छ। पार्टी ठुलो सानो हुनसक्छ। जस्तो तपाईँले पुष्पलालकै कुरा गर्नुभयो नि, पुष्पलालको उहाँको मेन थेसिस के थियो भन्नुहुन्छ, पहिला नेपालमा चिनिया तरिकाकै क्रान्ति हुन्छ भनेर उहाँले सम्पूर्ण कुरा बनाउनु भएको। तर पञ्चायतलाई ढाल्ने कुरामा उहाँको दृष्टिकोण के थियो भन्दा वाम र प्रजातान्त्रिक शक्ति मिलेरै सङ्घर्ष गर्यो भने यो चाहिँ ढाल्छ भन्ने थियो। त्यसो भएको हुनाले उहाँको विचार त त्यो त लागू त भयो होइन। त्यसका नेपाली राजनीतिमा पुष्पलाललाई माने पनि नमाने पनि उहाँको विचार त प्रयोग त भयो नि त। त्यसो भएको हुनाले मलाई लाग्छ हामीले पुष्पलाललाई मान्नु भनेको उहाँको विचारलाई मान्ने कुरा हो। उहाँले जे योगदान गर्नुभयो नि जिन्दगीभरि रूपान्तरण होइन।
ठिक छ, यी सबै कुरा गर्दाखेरि एमाले नेकपा एउटा ठाउँमा छ, त्यसमा अर्को लोकतान्त्रिक प्रजातान्त्रिक शक्ति पनि तपाईँहरू भनिराख्नु भएको छ। एमाले नेकपा कङ्ग्रेस एक भएर अगाडि बढ्ने हो अब सहकार्य, देशको अस्तित्व रक्षाका लागि, स्वाधीनताको रक्षाका लागि, राष्ट्रियताको लागि, होइन, आत्मसम्मानका लागि, देश दुर्घटनामा फस्दैछ त्यसका लागि हामी मिल्न पर्छ, सहकार्य गरेर अगाडि बढ्न पर्छ भन्नुको अर्थ के हो?
अब होइन होइन सहकार्य चाहिँ जस्तो यदि देशमा सङ्कट आउँछ भने होइन, त्यसै कारण देशभक्त शक्तिहरू
सङ्कट देशमा आएको छैन, सङ्कट पार्टीभित्र आएको छ, सङ्कट तपाईँहरूलाई जनताले म्यान्डेट नदिएर आएको छ भनेको तपाईँहरू अब नमिलिकन सुख छैन, त्यसकारण यो कुरा बाहिर निकालेको।
होइन, त्यस्तो अर्थमा यसलाई लिनुहुन्न। अहिले हाम्रो बुझाइ के हो भन्नुहुन्छ भने वामहरूको बिचमा परिवर्तित भएर है, फेरि त्यो पनि जस्ता तस्तै भने होइन, जस्ताको तस्तै।
तपाईँहरू 12 वर्ष कुकुरको ढुङ्ग्रो, त्यो ढुङ्ग्रोमा कुकुरको पोच्छर राख्यो भने 12 वर्षपछि पनि बाङ्गै हुन्छ भन्छन्, तपाईँहरू नसुध्रिने भयो। प्रदेशको रमिता देख्दाखेरि संहिताको विषयमा यत्रो विषयहरू आइराखेका छन्, संविधान संशोधनको विषय त्यस्तो आइराखेका छ। यस्तो बेलामा तपाईँहरू सरकार परिवर्तन गर्न लागिराख्नु भएको छ। 2079को जुन निर्वाचन जुन म्यान्डेट आएको छ त्यसका आधारमा तपाईँहरूले प्रदेशमा सरकार बनाउनु भएको छ। संयोगवश 82मा निर्वाचन भयो, सङ्घमा त तपाईँहरू कहाँ जानुभयो कहाँ जानुभयो। अब स्थानीय र प्रदेशको निर्वाचन हुँदैछ। यो बेलामा पहिला जुन मन नपराइएको चिज सहमति सहकार्यका नाममा जुन तपाईँहरूले भागबन्डा गर्नुभयो, मन नपराएको चिज जसका कारण तपाईँहरू सङ्घ सरकारमा यो अवस्थामा हुनुहुन्छ, संसदमा प्रदेशमा पनि फेरि त्यही नियति दोहोऱ्याउन खोजिराख्नु भएको छ भनेपछि तपाईँहरूले गर्न खोजेको के हो? तपाईँहरू सुध्रिनुहुन्छ कि हुन्न?
होइन, हाम्रो अहिलेको अवस्थामा हाम्रो तपाईँको चाहिँ पार्टीको प्रवेश होइन, त्यो विषयमा प्रवेश त एमाले र काङ्ग्रेसको कारणले हो। किनभने उहाँहरूले चलाइरहनु भएको थियो, उहाँ दुईटा मिलेर चलाइरहेको भयो भने
आरोप नलाउनुहोस् न, तपाईँहरूलाई किन मतलब हुनु पर्यो? अहिले हिजो मात्रै एमालेको अध्यक्षले के भन्नुभयो, बागमती प्रदेशबाट मन्त्रीहरूले राजीनामा दिनुको कारण अब वामहरू एक हुन छ।
हामीले
अर्थ के त्यसको?
होइन, यो मैले यो कुरा त मैले अघि नै भने नि, अलिक
सुदूरपश्चिमको कुरा त्यस्तै छ, मुख्यमन्त्रीको दाबी गरिराख्नु भएको छ तपाईँहरू भनेको यस्तो खालको पनि हुन्छ भने राजनीति
होइन, यो तपाईँको अब त्यहाँ सरकारै परिवर्तन गरेर सरकारमा चाहिँ मिल्ने भयो भने त दाबी गर्नु कुरै ठुलो कुरा भएन।
किन चाहियो अहिले तपाईँहरूलाई?
मलाई यो चाहिँ यो मलाई यसलाई ठुलो कुरा भन्दिनँ।
वैशाख पक्नुहोस् न, वैशाख र मङ्सिर अहिले कति महिनाको लागि तपाईँहरूले दाबी गर्ने?
अब 9-10 महिना
छोडिदिनुहोस् न, काम गराउनु छोडिदिनुहोस्। तपाईँहरू किन सत्तामा जानु पर्यो? विपक्षी नै भएर बस्नुहोस् न।
होइन, यो
भनेको सत्ता लिप्सा सहकार्य कहिले एकातिर कहिले अर्कोतिर जाँदै गर्दा तपाईँहरूप्रति बनेको समाजमा बनेको दृष्टिकोण ले त झन बढावा प्रश्रय पाउँछ नि। ओहो, यिनीहरू सुध्रिनेवाला छैनन् भन्ने हुन्छ नि, त्यसले तपाईँहरूलाई राजनीतिक रूपमा घाटा गर्छ नि।
होइन मेरो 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 मलाई भन्नुहुन्छ भने मेरो एकदम स्पष्ट कुरा के हो भने अब वामहरू पनि परिवर्तित रूपमा सहकार्यमा जानुपर्छ, एकतामा जानुपर्छ। एकतामा जानुभन्दा पहिला सहकार्यमा गर्नुपर्छ होइन। अनि त्यस्तो खालको वातावरण वैचारिक रूपमा अघि मैले तिनवटा कुरा भने तिनटै कुरा मिल्दो रहेछ भने एकता गर्ने, होइन भने जानु हुँदैन। दोस्रो, सरकार अहिले हाम्रो लागि प्रमुख कुरा होइन, मेरो एकदम स्पष्ट कुरा छ होइन, सरकार प्रमुख कुरा होइन।
तपाईँलाई होइन, तर पार्टीले त ऊ सरकार खोज्दै हिँडिराखेको छ।
होइन, अब त्यो भित्र त्यस्ता प्रवृत्ति पनि हुन्छन्, त्यस्तो कुरा पनि हुन्छ, तर हाम्रो लागि पार्टी प्रमुख के अरे सरकार प्रमुख कुरा होइन। अहिले के हो भन्दा अहिले स्थिति यस्तो बनेर आएको छ कि वामहरू परिवर्तित रूपमा एक ठाउँमा आउनुपर्छ भन्ने कुरा प्रमुख कुरा हो।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका सांसद नेता परशुराम तामाङ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।